आगै पो भाँचियो है त्यसका बाजेको त। सबै खोर्सानी पनि झर्नु थालेको छ आफै, के भएको भएको। खोर्सानीको बोट पनि मभन्दा अल्गो जान्छ, सेपिलो भएर है क्या हो। खोर्सानी यसरी बिग्रेको सबै आफै मुन भेट्न कुहुँदै झर्दै गरेछ। ल के भएको हो? नफलेको त होइन, फल्दै पनि छ। यसरी झर्नु थालेको छ आफै कुहुँदै, भेट्न कुहुँदै झर्दै गरेर पो सक्ने भयो। ओइ कान्छी, कान्छी कहाँ गएछ त? घरमा छैन है क्या। हरियो खोर्सानी लैजाऊ भन्नु पऱ्यो भने त बोल्दैन। पाकेको पाकेको छ, अलिअलि सुकाउँछु, हरियो खाने भए लैजाऊ भनेको बोल्दिनँ। ओइ धनु, सुत्यौ कि क्या हो आज? बोल्दैन। पानी परेको बेलामा नटिप्नु भन्छ, त्यही भएर पानी पर्नुभन्दा अगाडि टिप्नु बसेको। खाने मन छैन कि क्या हो। सेपिलो ठाउँ भएरै हो कि क्या हो। यहाँ खोर्सानी सबै झरेको छ यसरी। कति झरेको छ खोर्सानी त पाक्यो। हाँगै चुट्टिएर के। यो चेपबाट छिर्नु पर्यो। आमामा, मोटो हुनु पनि गाह्रो पो छ मोटो। हेलो हेलो, गुड मर्निङ, नमस्ते फापुला झोले, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। मेरो भिडियो देखेर चाहिँ मेरो भिडियो हेरिसकेर तपाईँहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। देख्नुहुनेछ खोर्सानी टिपेको, हाम्रोतिर चाहिँ खोर्सानी टिप्ने बेला भयो होइन। अनि खोर्सानी टिपेको हेर्नु नि, पसिना पसिना कति हो कति हो। चेपबाट छिर्नु पनि गाह्रो छ, मोटो हुनु पनि कति गाह्रो हो गाह्रो हो नि, के गर्नु। ए यति खोर्सानी टिपेँ आज चाहिँ मैले पाकेको। अब यहाँ राख्ने आगोको राप भेट्छ नि त। यो चाहिँ मेरो किचन हो क्या, यहाँ नाङ्लोमा सुकाउने गरेको छु। यति भयो। एकछिन खोर्सानी टिपिहेरेको, गर्मीले के पानी परिरहेछ होइन,